प्रिय दर्शकवृन्द नमस्कार। म डीके वाइबा तपाईहरूलाई हाकाहाकी कार्यक्रममा स्वागत जनाउँदछु। हाकाहाकी कार्यक्रममा हामी राजनैतिक नेताहरूसँग हाकाहाकी कुराकानी गर्छौँ। जनताका मनमा बिझेका कुराहरू हामी हाकाहाकी नेताहरूलाई सोध्ने गर्छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङ आज दैनन्दिनीको यो हाकाहाकी कार्यक्रममा सहभागी बनेका छन्। उहाँलाई हाकाहाकी कुराकानी गर्छौँ र हाम्रो यो हाकाहाकी कार्यक्रममा विनय तामाङलाई, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङलाई स्वागत जनाउँदछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
पहाडको राजनीतिलाई लिएर मान्छेहरूले एकाधिक अड्कलबाजी गरिरहेका छन्। गोर्खाल्यान्ड आन्दोलन, जीटीए, जीटीए 2 अनेकौँ अड्कलबाजी गरिरहेका छन्। पहाडको राजनीति कतातिर जाँदैछ, के लाग्छ तपाईँलाई?
सर्वप्रथम त दैनिक दैनिकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु कि कतिवटा मनमा गुनासो होला, कतिजनाको आफ्नो जिज्ञासा पनि होला कि विनय तामाङ अनि गोर्खा जनमुक्ति मोर्चा के गर्दैछन् भनेर। तर फेरि भाइहरूको कार्यक्रमको नाम हाँकाहाँकी रहेछ। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न अति उत्तम प्रश्न हो। 2017 को जुन घटना हाम्रोमा आलै छ, यो घटना त्यति बेला भएर आयो जति बेला बङ्गला भाषालाई फोर्सिबली इम्पोज अल ओभर बेङ्गलमा लाउने भयो र पछिबाट यो फोर्सिबली इम्पोजिसन अफ बेङ्गली ल्याङ्ग्वेजलाई विरोध गर्दा गर्दै यो गोर्खाल्यान्डको मुद्दातर्फ मोडेर गयो। अनि म त्यो गोर्खाल्यान्डको मुद्दामा एउटा डेमोक्रेटिक मुभमेन्ट हुनेको साटो यहाँनिर अलिकति भाइलेन्स हुँदाखेरि मैले अनि अनित थापाज्यूले बिचमा हामीले एउटा सल्लाह गऱ्यौँ कि जनताले दुःख भोगिरहेको छ, यहाँ मारकाट हुनु सुरु भयो, लुटपाट सुरु हुनुभयो, हाम्रो मान्छेहरू मारिन थाले अनि अझै यो स्थिति झन् भयानक भएर जान्छ भन्ने हेतुले हामीले दार्जिलिङ पहाडलाई, तराई र डुवर्सलाई अनि हाम्रो सम्पूर्ण सन्तानलाई एउटा आगोबाट निकाल्नुको निम्ति चाहिँ हामीले कमर कसेका हौँ। जो आगोमा डढिसकेको थियौँ उनीहरूलाई याद छ कि मेरा जिउको अङ्गहरू कहाँ कहाँ डढ्यो भनेर, पोलाइ कतिको थियो होइन, जलन कतिको थियो, त्यो जलन उहाँहरूलाई अनुभव छैन। जलन हामीलाई थाहा छ, हामी यहाँ जो थियौँ त्यति बेला, जो जति पनि जनता जनार्दन यहाँ थिए उहाँहरूलाई थाहा छ।
गोर्खाल्यान्डको आन्दोलन लगभग आगो नै हो, कहिले ननिप्ने आगो, अर्थात् यसलाई गाडे घाउ भन्दा पनि हुन्छ, बल्झिरहन्छ, अर्थात् यो भुसको आगो हो भन्दा पनि हुन्छ, सल्किरहन्छ, बाहिर ठुलो रूपमा नदेखे पनि यो सल्किबस्छ, बारम्बार उठ्छ। तर यो आगो कतै राजनीतिमा चौकीसम्म पुग्नका निम्ति बनिने मुद्दा मात्रै त होइन।
अब यसलाई भाइले गरेको प्रश्नलाई 100% म सहमत पनि छुइनँ अनि 100% असहमत पनि छुइनँ। कतिजना विज्ञ राजनीतिज्ञहरूले यसलाई चुनावी मुद्दा बनाएर पनि लग्यो र लगी पनि रहेको छ। म चाहन्न कि म यसलाई चुनावी मुद्दा बनाउँछु भन्ने। यो हाम्रो एउटा प्रत्येक पहाडवासीको, तराईवासी र डुवर्सवासी अनि प्रत्येक गोर्खाहरूको एउटा सपना पनि हो अनि एउटा कोर आइडियोलोजी पनि हो। जबसम्म हामी भारतमा या विश्वभरि गोर्खाहरू बस्छ, जबसम्म हामी छौँ अनि हाम्रो रगतमा गोर्खाहरूको र पहाडवासीको रगत बग्छ नसा नसामा, तबसम्म यो गोर्खाल्यान्ड बगि नै रहन्छ। मैले भने 100% तपाईँको प्रश्नमा असहमत पनि छु, सहमत पनि छु भन्ने कारण चाहिँ के हो भन्दाखेरि जबसम्म हामीले इमोसनल कुरोलाई लजिकली प्रेजेन्ट गर्दैनौँ तबसम्म हामीले सफलताको चुचुरोमा हामी पुग्दैनौँ होला सायद।
भनेपछि अहिलेसम्म गोर्खाल्यान्डको मुद्दालाई लजिकल्ली पेश गर्ने काम भएको छैन लाग्छ तपाईँलाई?
अब हामीले जसले सफलता पायो उनीहरूबाट शिक्षा लिनुपर्छ। जस्तो 3वटा राज्य वाजपेयी सरकारमा भयो, युपीए 2 को सरकारमा सम्पूर्ण पोलिटिकल पार्टीको रायमा तेलङ्गाना बन्यो।
सरकारमा भयो।
अच्छा, यो 4टा राज्य बनिँदाखेरि उहाँहरूले बनाउनुको निम्ति के कसरत गरे, के कस्ता लजिकल स्टेप्सहरू लिए, त्योपट्टि हामीले ध्यान दिनुपर्छ। गोर्खाल्यान्ड इस्यु चाहिँ के भएको छ भने अहिले मैले बोकेर हिँड्दाखेरि म कतिको फेमस हुन्छु, मैले कतिको क्रेडिबिलिटी पाउँछु, मेरो पब्लिसिटी कतिको हुन्छ, मान्छेले मलाई यो नामले चिनोस्, म आफ्नो सेल्फ एक्सपोज गर्नुको लागि चाहिँ इमोसनल इस्युलाई, सेन्टिमेन्टल इस्युलाई चाहिँ ग्र्याब गर्दछ है, त्यो चाहिँ गर्नु हुँदैन। अनि हाम्रो नेतृत्वहरू माझमा चाहिँ एकदम इगोइस्टिक प्रब्लम छ। फेरि यो सामूहिक कुरो हो, सबै मिलेर एउटा मञ्चमा आएर उठाउने कुरो, एक्लो व्यक्तिले गरेर नहुने कुरा हो है। अनि अब यो एक्लो व्यक्तिले नहुने भएकोले गर्दाखेरि हामी सामूहिक विचारमा, सामूहिक सोचमा, सामूहिक कार्यप्रणालीमा एक भएर एउटा प्लेटफर्ममा युनाइटेडली आउनु सक्यौँ भने सायद अर्को 100 वर्ष लाग्दैन होला। तर हाम्रो यही व्यवहार, यही प्रवृत्ति, यही सोच, यही विचार राख्यो भने 200 वर्षमा पनि यो हुनु सम्भव छैन।
सुभाष घिसिङले छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा उठाए अनि 21 वर्ष दागोकापको चौकीमा बसे। विमल गुरुङले सत्ताच्युत पारेर गोर्खाल्यान्डको मुद्दा उठाए अनि 5 वर्ष चौकीमा बसे। त्यो 5 वर्षको अवधिमा तपाईँ पनि चौकीमै हुनुहुन्थ्यो। फेरि विमल गुरुङको सत्ताच्युत पारेर तपाईँ फेरि चौकीमै पुग्नुभयो। अर्थात् गोर्खाल्यान्ड भनेको चौकी नै हो कि क्या हो?
अनि हेर्नुहोस्, एउटा कुरो तपाईँहरूले यो चिजलाई दुईवटा कुरामा भाग गर्नुपर्छ। एउटा यो चौकीमा बस्नु भनेको एडमिनिस्ट्रेटिभ हो, यो एउटा अटोनोमस बडी हो, यसले केही हदसम्म जनतालाई सुख सुविधा दिने एउटा जग्गा बनाइदिएको मात्रै हो। तर मैले जति बेला चौकी लिएँ, मैले जनतालाई गोर्खाल्यान्डको नाममा चाहिँ त्यो चौकी लिएको पनि होइन, चौकी लिएको पनि होइन, मलाई त दिएको हो। तर दिँदाखेरि मलाई थाहा थिएन कसरी दियो, यो एकदम प्री प्लान पनि थिएन। तर 20 तारिक सेप्टेम्बरमा 2017मा नोटिफिकेसन आउट भएपछि मैले कमेन्ट पनि गरिनँ। 22 त्यहाँदेखि मैले 22 तारिक मात्रै कमेन्ट गरेँ, त्यो माथि 25 तारिक मैले लिएँ।
समयकाल परिस्थितिले।
त्यसले गर्दाखेरि मलाई अहिले पनि चौकीको चाहिँ लोभ छैन। हेर्नुहोस्, हो, आज मभन्दा ओजस्व व्यक्ति या मभन्दा अझै राम्रो जसले चलाउन सक्छ उहाँहरू आएर तपाईँको चेयरम्यान म लिन्छु भन्यो भने म दिनु तयार छु होइन। किनभने मैले पनि तल्लो तृणमूल स्तरदेखि गोर्खाल्यान्डको आन्दोलन हुँदै यो राजनीतिमा पसेँ। मैले दुइटै पार्टी मात्रै गरेँ, जिएनएलएफ पार्टी र यो पार्टी गरेँ। र यस्तो 31-32 वर्षको एक्सपिरियन्समा मैले चौकी चाहिँ अहिलेसम्म ताकेको थिइनँ। तर अब अहिले बाध्यतावश तपाईँहरू जनतालाई सबैलाई सुरक्षा प्रदान गर्नको निम्ति, तपाईँहरू सबैलाई एउटा समृद्ध बनाउनको निम्ति, तपाईँहरू सबैको चाहनालाई मेटाउनको निम्ति, तपाईँहरूले जुन आगोमा परिरहेको थियो त्यो आगोबाट निकालेर मैले घाउ जाति बनाउनुको निम्ति मात्रै यो एउटा रेस्पोन्सिबिलिटी लिएको, अभिभार लिएको। यहाँदेखि उता मेरो केही पनि छैन।
यो स्वायत्त शासन भनिएको जिटिएको अहिलेको जुन चौकीमा तपाईँ हुनुहुन्छ, कतिको स्वायत्तले काम गर्न सक्नुहुन्छ? सरकारको हस्तक्षेपहरू के कति छ? जनतालाई साँच्चै स्वायत्त रूपले काम गरेर सुविधा दिन सकिरहेको अनुभूति छ?
हेर्नुहोस्, एउटा कुरो आफ्नो इच्छा शक्तिमा त्यो निर्भर गर्छ। जो व्यक्तिलाई दायित्व दिन्छ उसको इच्छा शक्ति के कसो छ त्यसमा निर्भर गर्छ। अनि कतिवटा पोलिटिकल will भन्छ, राजनीतिक इच्छा शक्ति पनि हुन्छ, आफ्नै इन्डिभिजुअल एउटा इच्छा शक्ति पनि हुन्छ। यो इच्छा शक्तिमाथि नै निर्भर गर्छ। र जिटिए पहिला जुन हामी इलेक्टेड बडीले चलायौँ, म पनि एउटा विभाग चलाएर बसेँ। त्यति बेला चिफ एक्जिक्युटिभ पनि विमल गुरुङजी हुनुहुन्थ्यो। तर त्यति बेला सठिक ढङ्गमा जिटिए नचलाउँदाखेरि कतिवटा फेलियर पनि भएर गयो। तर अहिले तपाईँले 3-4 महिनाको अवधिमा तपाईँले धेरै परिवर्तन देख्नुहुँदैछ। यो मैले मुखले दिएको परिवर्तन होइन, तपाईँ फिल्डमा जानुहोस्, काम स्पिड हुँदैछ, मान्छेले भनेको कुरोहरू, जनताले भनेको कुरोहरू केही हदसम्म सुनिँदैछ अनि गरिँदैछ पनि। हो, हाम्रोमा लिमिटेड एउटा जुरिडिक्सन छ, हाम्रोमा लिमिटेड एउटा पावर छ, तर त्यो लिमिटेड पावरलाई पनि हामीले सही ढङ्गमा प्रयोग गऱ्यौँ भने सायद केही हदसम्म हामीले जनताको आकाङ्क्षा र इच्छालाई पुरा गर्न सक्छौँ होला, उहाँहरूको दुखेसोलाई हामीले के गर्न सक्छौँ होला। र तपाईँले 3-4 महिनाभित्रमा धेरैवटा परिवर्तन देख्नुहुँदैछ। अहिले कालिम्पोङमा पनि तपाईँले देख्नु भइरहेको छ। र म चाहिँ भन्छु, काम गर्ने व्यक्तिको चाहिँ इच्छा शक्तिमाथि नै निर्भर हुन्छ यसलाई चाहिँ पावरफुल बनाउनु या फेलियर बनाउनु।
पहाडमा विशेष गरेर अहिले गरी दुईवटा शासन व्यवस्था देखा पर्दैछ। एउटा त जिटिए अलरेडी शासन व्यवस्था हो, अर्को हिल एरिया डेभलपमेन्ट कमिटी अथवा एचएडिसी है भन्ने एउटा व्यवस्था पनि सरकारले अथवा ममता गभर्मेन्टले पहाडमा दियो। दुईवटा व्यवस्था प्यारलल्ली पहाडमा सञ्चालन हुँदाखेरि तपाईँको जिटिएको स्वायत्ततामाथि कतै आघात पुग्दैन?
भाइले त दुईवटा मात्रै देख्नु भएको छ, मैले यहाँ त थुप्रो देख्दैछु। डिस्ट्रिक्ट म्याजिस्ट्रेटबाट पनि काम हुँदैछ, 15वटा डेभलपमेन्ट बोर्डहरू पनि छ, त्यहाँबाट पनि काम हुँदैछ, नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाट पनि काम हुँदैछ, थुप्रो छ। तर यसमा मेरो केही आपत्ति पनि छैन। जुनै प्रसङ्गबाट, जुनै क्षेत्रबाट, जुनै डिपार्टमेन्टबाट पनि यदि पहाडको भलो र विकास हुन्छ भने, आज मैले कल्चरल डेभलपमेन्ट बोर्डहरू 15वटा जातिहरूको छन्, उहाँहरूले पनि आफ्नो काम गरिरहेको छ। उहाँहरूले एउटै टोयलेट बनाइदियो भने नि त्यो विकासमै गनिन्छ, एउटै बाटो बनाइदियो भने विकासमा गनिन्छ। आज जेले पार्टीले एउटा हिल डेभलपमेन्ट कमिटी पाउनु भएको छ, उहाँहरूले पनि आफ्नो तरिकाले काम गर्नुहुँदैछ, म खुसी नै छु। उहाँहरूले पनि गाउँघरको विकासको लागि नै काम गर्दैछ, जिटिएले पनि विकासको लागि काम गर्दैछ, डिएम अफिसरले पनि। र हेर्नुहोस्, जहाँनिर जनताको सुख सुविधामाथिको कुरा आउँछ, जसले पनि गरोस्, रामले गरोस् कि लक्ष्मणले गरोस् कि भरतले गरोस् कि शत्रुघ्नले गरोस्, जनताको लागि हो यो चाहिँ।
विशेष गरेर पहाडको विकासको निम्ति पश्चिम बङ्गाल राज्य सरकार कटिबद्ध छ भनेको बारम्बार मुख्यमन्त्री आफैले घोषणा गरिरहनु भएको छ। पहाडको विकासकै निम्ति जिटिएलाई पुनः 600 करोड दिएको घोषणा पनि गर्नुभयो। तर पहाडमा विकास जति पनि कार्यहरू अहिले हामीले देखिरहेका छौँ, केन्द्रीय योजनाहरू लागू भइरहेछ, राज्य सरकारले दिएको योजनाहरू अथवा कोषहरू आएको छैन कि?
अस्ति दिनको मात्रै डेलामा हाम्रो बोर्ड अफ एडमिनिस्ट्रेटर्सको एउटा महत्त्वपूर्ण बैठक भयो। हामीले त्यो उसमा चाहिँ अहिलेसम्मको मतलब पटक पटक महिना पछि म रिभ्यू मिटिङ राखिरहन्छु। तर योपालिको मिटिङ चाहिँ रिभ्यू मिटिङ सँगसँगै हामीले 2018-19 को एनुअल एक्सन प्लानको लागि रोड म्याप बनाउनु थियो र हामीले बनाइदिएको छौँ। र एउटा गुड गभर्नेन्स है, सुशासन दिनुको निम्ति, भ्रष्टाचारहित सुशासन दिनुको निम्ति यो गरिएको हो। 600 करोड होइन, तपाईँको 552 करोड चाहिँ नन प्लानको हो है, अनि 172 करोड चाहिँ प्लान फन्ड हो, जसले चाहिँ विकास गर्न सक्छ। र हाम्रोमा पहिला पनि राज्य सरकारले दिएको फन्डहरू थियो, केन्द्र सरकारले फन्डहरू दिएको थियो। तर जति बेला म पावरमा आएँ, मैले त्यो जुन पद सम्हालेँ, त्यस पश्चात मैले फिनान्सियल स्टेटमेन्टहरू स्टाटस के छ भन्दाखेरि चाहिँ एउटा कमी चाहिँ के छ भन्दाखेरि थियो, त्यो कमीलाई दूर गऱ्यौँ। जस्तो गभर्मेन्टले पैसा दिइसकेपछि त्यो गभर्मेन्टले पनि त्यो पैसा चलायो कि चलाएन, सठिक ढङ्गमा गऱ्यो कि गरेन, एउटा एकाउन्टेबिलिटी हुन्छ, एउटा अडिटिङ हुन्छ र हामीले सही हिसाबले युटिलाइजेसन सर्टिफिकेट त्यो पैसाको दिनुपर्छ। अनि अहिलेसम्म त्यो कतिवटा विभागले दिएको थिएन, त्यो चाहिँ एउटा शासन चलाउँदाखेरि अज्ञानताले गर्दा हो। तर अहिले चाहिँ जति पनि हाम्रो पैसा जुन जुन डिपार्टमेन्ट हेडमा आएको छ, सरकारले, केन्द्र सरकारले होस् राज्य सरकारले पठाएको चाहिँ हामीले चाहिँ युटिलाइजेसन सर्टिफिकेट पठाइदिन्छ। जब युटिलाइजेसन सर्टिफिकेट पठाइसकेपछि उनीहरूले फेरि फ्रेस पैसा पठाउँछ र त्यसले गर्दाखेरि अहिले क्रमिक रूपमा यो काम भइरहेको छ र पैसा आउने काम भइरहेको छ। अनि मिनिस्ट्री, इच मिनिस्ट्रीको पनि आफ्नो आफ्नो पैसा हुन्छ, बजेटरी पैसा हुन्छ। त्यो बजेटरी पैसाबाट 3 to 5% हामीलाई दिने भएको छ अनि दिनेवाला पनि छ। अनि यो मार्च एन्ड 31 सकिसकेपछि अप्रेल महिनादेखि फेरि त्यो सुरु हुन्छ र यो प्रकारले हामी गरिरहेको छौँ र यसमा पूर्ण सहयोग हामीले पाइरहेको छौँ र यो सहयोग जुन पाउँछौँ त्यो सहयोगलाई हामी परिणत गरेर जनताको सहुलियतमा परिणत गरिदिन्छौँ।
जिटिएको कतिवटा त्यो सम्झौता पत्रमा उल्लेखित छ कि जिटिएले आफ्नै स्वायत्त रूपले पहाडमा बेरोजगारहरूलाई रोजगार दिन सक्ने प्रावधान छ। तपाईँ धेर भएको छैन जिटिएको सत्तामा पुगेको, यद्यपि पहाडका बेरोजगारहरूलाई स्वतन्त्र जो चाहिँ पूर्ण रूपले बेरोजगार छ कुनै पनि क्षेत्रमा, त्यस्ताहरूलाई कुनै फ्रेस एडभर्टिजमेन्ट भएर नियुक्ति दिने प्रक्रिया थालेको छ अथवा थाल्नेवाला छ, के छ?
यसमा चाहिँ के छ भन्दाखेरि जुन पहिला डिजिएससीदेखि ब्याकलग भएको कुरोहरू हामी अहिले चाहिँ त्यसलाई चाहिँ पहिला पन्छाउँदैछौँ। जस्तो मानिलिउँ एउटा इक्जाम्पल दिन्छु टिचरको। अब पहिला हामीले 16जना छोडिदियौँ, त्यो अहिलेसम्म भएकै थिएन हो। तपाईँहरूको कालिम्पोङको जुद्धबीर हाई स्कुलको 8जना टिचर त्यो 16जनामा परेका थिए। अब कति त्यहाँदेखि त्यो पछाडि फेरि हामीले 429को छोडिदियौँ, त्यो त घिसिङज्यूको टाइमदेखि नै लक भएर बसेको हो।
त्यसपछि 137 छोड्नुभयो।
त्यहाँदेखि फेरि 137 छोड्यौँ, अब 12जना 14जना त्यहाँदेखि 503जना छोड्नेवाला छौँ। अब त्यसले गर्दाखेरि यो प्रक्रिया हाम्रो कन्टिन्युस प्रक्रिया चलिरहेको छ, कन्टिन्युस प्रोसेस चलिरहेको छ।
अनि रह्यो अब फ्रेस इम्प्लोइमेन्टको लागि। फ्रेस इम्प्लोइमेन्टमा के हुँदैछ भन्दाखेरि कतिवटा कुरोहरू छ जुन कुरो हामीले जति क्षमताले राख्न सक्छौँ त्यति मात्रै हो, तर कतिवटा क्षमतादेखि बाहिरको छ। त्यसले गर्दाखेरि तथापि यहाँ पहाडमा यो क्षेत्रमा एउटा बेरोजगारको समस्याले हामी एकदम ग्रसित छौँ, एउटा क्रोनिक डिजिज भयो जस्तो भइरहेछ। हाम्रो नानीहरू पढ्छन्, उच्च शिक्षा हासिल गर्छन्, अनि उच्च शिक्षा हासिल गरिसकेपछि उहाँहरू यहाँ स्कोप नभएर बाहिर जान्छ। मैले यसै सन्दर्भमा चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भाइट गर्नुपर्छ यहाँनिर भने। अब प्राइभेट सेक्टरलाई किन इन्भाइट गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रोमा पोटेन्सियल छ है, हाम्रो पहाड यति साह्रो धनी हो, पोटेन्सियल छ, तर यसलाई एक्सपोजै गरेको छैनौँ। अनि पहिलाको नेतृत्वहरूले पनि यसलाई एक्सपोज गरिदिएन। तर आज म यहाँ आएर मैले एक्सपोज गरेको होइन, मलाई पनि धेरैजना एक्सपर्टिजहरूले मलाई आइडियाज दिन्छ, सजेसन गर्छ, उहाँले यस्तो गरिदिनुहोस्, तपाईँले यसो गर्यो भने तपाईँको कार्यालयमा यो राम्रो हुन्छ भने। अब they are coming, उहाँले हामीलाई अहिले गुड सजेसन्स दिँदैछ, गुड मेटेरियल्सहरू हामीलाई सप्लाई गर्दैछ, त्यो मुताबिक मैले काम गर्दैछु। मैले त भन्दैछु म आफै त मास्टर पनि होइन, जिनियस पनि होइन, म त अन्ली फर the म भोकल मात्रै हो, म त बोलिदिने मान्छे हो। तर मलाई त ठिक खानापिना चाहिँ दिनु पऱ्यो नि, त्यो रासिन पानी। नयाँ नियुक्ति मैले जुन प्राइभेट सेक्टरको कुरा गर्दैछु, त्यसैले गर्दाखेरि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट हुनु यहाँ आवश्यकता छ। अनि भोलि यहाँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भयो भने बेरोजगारको रोजगार समस्या केही हदसम्म भए पनि समाधान हुन्छ।
समाधान।
त्यसैले गर्दा मैले 13 र 14 तारिक हिल बिजनेस समिट भयो। अनि यो त पहाडको इतिहासमा पहिलोपल्ट हो 250 जना उद्योगपति आएर भाग लिएको। अब यहाँनिर उहाँहरू प्राइभेट सेक्टर आएपछि उनीहरूले त म्यान पावर त लिएर आउँदैन, उनीहरूले त पैसा लिएर आउँछ, उनीहरूको स्किम लिएर आउँछ, तर म्यान पावर हाम्रोबाट जान्छ। अनि आज नानीहरू जो पढेर जाँदैछ, जो चाहिँ यही काममा अरू जग्गामा गएर हाम्रो जग्गादेखि बाहिर छ, उनीहरू फेरि फर्केर आउन सक्छ अनि नयाँ फ्रेस पनि यहाँ आउन सक्छ। हेर्नुहोस् है, हामी ह्युमन रिसोर्सेस, मानव संसाधनले पनि हामी धनी छौँ, साथसाथै नेचुरल रिसोर्सेस, प्राकृतिक संसाधनले पनि हामी धनी छौँ।
हजुर
अब यो दुईवटा कुरो धनी भएको जग्गामा चाहिँ हामी फेरि गरिब छौँ, फेरि यसलाई हामीले चिनेको छैनौँ।
हजुर हजुर
र तपाईँहरू चाहिँ आएर यो ह्युमन रिसोर्सेस र नेचुरल रिसोर्सेसलाई चाहिँ मिलाउनु भयो भने तपाईँहरूको इन्भेस्टमेन्ट पनि खेरो जाँदैन, अनि साथसाथै हाम्रो त्यो जग्गाको प्रोडक्ट पनि बाहिर जान्छ, एउटा इन्टरनेसनल ब्रान्ड हुन्छ। दार्जिलिङ आज टुरिज्मले चिन्छ, एडुकेसनले चिन्छ होइन, तर भोलिको दिनमा टी इन्डस्ट्रीले चिन्छ, भोलिको दिनमा हामी इन्डस्ट्रियल हब भएर हाम्रो दार्जिलिङको ब्रान्ड राम्रो जान्छ, हाम्रै प्रडक्ट बाहिर जान्छ। र त्यसले गर्दाखेरि यो चारैवटाबाट एकै जग्गाबाट इम्प्लोइमेन्ट हुन्छ भन्ने पनि छैन, सबैलाई लिएर इम्प्लोइमेन्ट गर्नु सक्यो भने केही हदसम्म हामी रोजगार दिलाउन सक्छौँ भन्ने मेरोमा चाहिँ आत्मविश्वास छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाका सपना मेरा सपना भनिदियो। साँच्चै सपना सपना नै भएर बसिरहेको छ है। गोर्खाल्यान्ड हुने कुनै छाँटकाट छैन,
गोर्खाल्यान्डको कुरो त परै जाओस्, किनभने उहाँहरूले 2009मा र 2014मा जति बेला इलेक्सन जितेर गयो त्यति बेला दुईजना एमपी हामीले पठाइदियौँ। त्यसमा हाम्रो लङ पेन्डिङ डिमान्ड भनेको यता गर उता गर गोर्खाल्यान्ड हो, त्यसको अहिलेसम्म केही कुरो सुनाइ भएन।
सुनवाई भएको छैन।
अब त्यहाँदेखि अझै एउटा संवेदनशील विषय छ, त्यो हो 11वटा जातिलाई जनजातिको दर्जा दिउने। अब यसको लागि त हामी कति गऱ्यौँ गऱ्यौँ, अब त्यो वेस्ट बेङ्गल गभर्मेन्टले एसेम्ब्लीमा पास भइसकेको कुरो सेन्ट्रल गभर्मेन्टलाई दिइसकेको कुरोलाई पनि पास गर्दैन। अस्ति अशोक पाईको कमिटी बनियो, कति बेला खारेज भयो थाहा भएन, विश्वबहिनी कमिटी बनियो, त्यसपछि उहाँहरू सिक्किम र यहाँको भ्रमणमा आए।
हजुर
पछि आएपछि उहाँले सेमिनारहरू एटेन्ड गरे, फिल्ड भिजिट गरे। त्यो पछाडि मैले 53 केजी जस्तो 11वटा जातको कागजपत्र फेरि मैले बोकेर गएर दिल्लीमा बुझाएँ, तर आजसम्म भएन। अनि भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र भाइ मोदीज्यूले विधानसभाको चुनावमा वीरपाडा र बागडोग्रामा आएर 11वटा जातको बाई नेम बोल्यो र हामी जिन्छौँ भन्यो।
हजुर
अब त्यो त विधानसभा इलेक्सन सकेको त झन्डै 1.5-2 वर्ष भयो, 1.5 वर्ष लागिसक्यो, अहिलेसम्म भएको छैन। त्यसले गर्दाखेरि भारतीय जनता पार्टी यो पहाडको समस्या लिएर, तराईको समस्या लिएर, डुवर्सको समस्या लिएर, गोर्खा जातिको समस्या लिएर चाहिँ चिन्तित छ जस्तो चाहिँ मलाई चाहिँ अहिले घडी चाहिँ लागेको छैन। सायद उहाँहरूले यो 11वटा जातिको मुद्दालाई 2019 को जुन लोकसभा चुनावको ठिक 3-4 महिना अगाडि चाहिँ दिएर चाहिँ हामीलाई फेरि लट्टाउने कोसिस गर्छ कि जस्तो छ। यसमा चाहिँ अब चाहिँ मैले अस्ति पनि खबर पठाइदिएको छु, तपाईँहरूले चाहिँ फेरि पनि इमोसनल इस्युजलाई लिएर चाहिँ 2019मा चाहिँ नआउनुहोस्। 2009को र 2014को जुन जनता छ, जुन भोटर छ, अहिले चाहिँ फेरि परिवर्तन भइसक्यो र अब हामी इमोसनमा चाहिँ भोट हाल्दैनौँ, हामीलाई चाहिँ कङ्क्रिट आउटकम चाहिन्छ।
कतै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको मार्फत तपाईँहरूले पनि 2019कै राजनैतिक गोटी त चालिरहनु भएको छैन?
अहिले घडी म 2019को चुनावमा त्यति चिन्तित छुइनँ। जति बेला समय आउँछ त्यति बेला हाम्रो पार्टीले डिसिजन त्योमाथि निर्णय लिन्छ। तर अहिले 2019लाई लिएर जुन दैनिक राजनैतिक घटनाक्रम भारतीय राजनैतिक मानचित्रमा हुँदैछ त्यसलाई अवलोकन गर्नु पनि आवश्यकता छ। साथसाथै प्रादेशिक राजनीतिक रिजनल पोलिटिक्सलाई पनि हामीले हेर्नु आवश्यकता छ। त्यहाँदेखि हाम्रो फेरि मुद्दा छ, यो सबैलाई एउटै कुरोमा राखेर समय उपयुक्त समयमा एकदम सठिक निर्णय लिनु चाहिँ बुद्धिमत्ता हुन्छ। पहिला नै हामीले चाहिँ पहिल्यै बकिदिन्छौँ कि त्यहाँ दुःख पाउँछौँ। अब चाहिँ धेरैपल्ट चोट खाइयो, अब घरिघरि चाहिँ चोट नखाने। अनि अहिले नै 2019को बारेमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको स्ट्यान्ड, मेरो स्ट्यान्ड के हो भन्नु चाहिँ यो चाहिँ एउटा अपरिपक्वता हो। अनि परिपक्व राजनीति त म त मतलब विज्ञ राजनीतिक त होइन, म सिकारु हो, तर पनि अब डिसिसन लिँदा चाहिँ परिपक्व डिसिसन लिने मेरो छ। अनि मेरो एक्लो डिसिसनले पनि त्यो 2019मा हुँदैन। म पार्टीको दिग्गज नेतृत्वहरूसँग बसेर यसमा चर्चा परिचर्चा गरेर उहाँहरूको सरसल्लाहमा, एक दिनको सरसल्लाहले पनि हुँदैन, यो धेरै दिनको विषय छलफल पछाडि हुन्छ। हेल्दी पोलिटिकल कल्चर आउनु छ यहाँ, हामी छैन। अब भाइ अर्को पार्टीको, म अर्को पार्टीको, हामी त बजारमा भेट्दा बोल्दैनौँ हो। त्यो पोलिटिकल्ली प्रिन्सिपल्ली आइडियोलोजिकली हामी डिफ्रेन्स छ, तर लास्टमा गएर हामी बस्नु यहीँ हो, मेलमेल चिया खाउँ न, गफ गरौँ न, कोही बेला गाली गर्नुपर्छ, के भन्नु धर्मै हो त्यो, प्लेटफर्मबाट गाली गर्नुपर्छ, त्यो त त्यो सीमित राख्नुपर्छ। अनि हेल्दी पोलिटिकल कल्चर इस्टाब्लिस गर्नुको लागि म चाहिँ त्यही कारण मैले जिरो इनिमिटीमा काम गर्छु भन्ने गएको।
अर्थात् यो प्रसङ्गमा म भन्छु कि राजनीति अहिले चाहिँ के भयो भने समाजलाई राजनीतिकरण गरिँदैछ। तपाईँको तात्पर्य चाहिँ राजनीतिलाई सामाजिकरण गरिनुपर्छ भन्ने हो।
हेर्नुहोस्, हामी जति नै पोलिटिकल एफिलिएटेड भए तापनि, तपाईँ हामी जति नै राजनीतिकसँग जोडेर बसेको व्यक्ति भए तापनि जब बेलुकी घर पस्छौँ, हामी कुनै घरको एउटा सदस्य हो, अनि त्यो घर कुनै एउटा समाजको घरभित्र समाजभित्र पर्छ र एउटा जन्मिँदाखेरि चाहिँ कसैले पनि आफ्नो आफ्नो झन्डा लिएर जन्मेको हुँदैन आमाको घरबाट आउँदाखेरि। र मेरो चाहिँ भनाइ हो, स्वच्छ समाज निर्माण गरौँ, स्वच्छ राजनीति गरौँ। आज यहाँ चाहिँ के छ, म पावरफुल भयो भने अलिकति अरू कराउनेलाई खेदिहाल्छ, सिलगढी पठाइहाल्छ कि मारिहाल्छ, यो खालको राजनीति चाहिँ नगरौँ।
विशेष गरेर तपाईँले ठाउँ ठाउँमा अथवा समय समयमा पहाडको मान्छेलाई, जनतालाई म धोका दिँदिनँ, म जे ल्याउँछु एउटा राम्रो चिज ल्याउँछु, संवैधानिक प्रदत्त व्यवस्था ल्याउँछु भनेर बारम्बार कहीँ कतै छुटपुट भनिरहनु भएको छ। यो संवैधानिक प्रदत्त व्यवस्था के छ हौ?
मैले 21 तारिक जनवरीको विराट जनसभा जहाँ भएको थियो त्यहाँ लाखौँ मान्छे हाम्रो जनता जनार्दन आउनुभएको थियो। त्यति बेला मैले यो घोषणा गरेको थिएँ मेरो वक्तव्यको अन्ततिर। तर अहिले नै मैले यो के हो भन्नु चाहिँ मेरो लागि मूर्खता। विगतको धेरैवटा घटनाहरू छ, पहिल्यै बकिदिँदाखेरि चाहिँ हामी फेल खाँदैछौँ। त्यसले गर्दाखेरि यो कतिवटा रणनीति हुन्छ, त्यो रणनीति उजागर गर्नु राम्रो पनि होइन है। अब त्यस कारण यो विषयमा पनि भारतीय राजनीति र यहाँको प्रादेशिक राजनीतिमाथि त्यो कुरोले कतिको प्रभाव बनाउँछ अनि मलाई कहाँनिरबाट चाहिँ फेरि बाधा हुन्छ, त्यो सबै हेरेर न्युट्रल गरेर नै गर्नुपर्ने हो। र अहिले नै चाहिँ मैले त्यो स्पिचमै मैले भनेको थिएँ, मेरो वक्तव्यमा भनेको थिएँ, मैले के जे चिज ल्याउँछु भन्दैछु यो हो, एउटा कन्स्टिट्युसनल ग्यारेन्टीको कुरा ल्याउने प्रयासमा छु अनि म त्यसमा कसरत गर्दैछु, काम गर्दैछु। तर तपाईँहरूले कहिले पनि नसोध्नुहोस् कि यो चाहिँ के हो भनेर, जुन दिन आउँछ तपाईँहरूले थाहा पाउँछ भनेको चाहिँ यो पनि तपाईँको आजको मार्फतमा जुन दिन आउँछ तपाईँहरूले त्यो टेस्ट चाल पाइहाल्नुहुन्छ।
भनेपछि त्यसको प्रक्रिया भित्रभित्र गरिरहनु भएको छ।
अब हेर्नुहोस्, समुद्र माथिबाट देख्दाखेरि बगेको देख्दैन, एकदम शान्ति देख्छ, तर भित्रको करेन्ट हेभी हुन्छ। त्यसले गर्दा यो कुरो पनि माथि शान्तै देखे तापनि भित्रको करेन्ट चाहिँ हेभी नै छ।
अहिले सिक्किमसँग सम्बन्ध निकै प्रगाढ हुँदैछ। यो सम्बन्ध प्रगाढ बनाउनु कूटनैतिक चाल हो कि?
होइन, हेर्नुहोस्, सिक्किमसित त हाम्रो जहिले तहिले नङ र मासु जस्तै सम्बन्ध हो। अब यो कुरो चाहिँ कहाँबाट उजागर भयो भने 21 तारिक जनवरीमा मैले अलिकति भने, तर मैले त्यहाँको कुनै पोलिटिकल पार्टीलाई भनिनँ, मैले सिक्किम गभर्मेन्टलाई भनेको। अनि सिक्किम गभर्मेन्टको head of the government doctor Pawan Kumar Chamling भएकोले गर्दाखेरि उहाँ एउटा गार्जेन भएकोले, सिक्किमको गार्जेन भएकोले मैले उहाँलाई भनेको। आज घरमा कोही छोराछोरीले बाहिर बदमास गर्यो भने, अर्को घरमा गएर बदमास गर्यो भने त्यो छोराछोरीलाई अर्को घरकोले आएर भन्दैन, उसको आमा र बाबालाई भन्छ तिम्रो छोराछोरीले। अनि मैले उहाँलाई चाहिँ एउटा गार्जेन, एउटा पिता भएकोले गर्दा, सिक्किमको पिता भएकोले गर्दा, माता भएकोले गर्दा उहाँलाई मैले भनिदिएको अलिकति हाम्रोमा चाहिँ इन्टरफेयर, किनभने सिक्किमको राजनीतिक धरातल र हाम्रो राजनीतिक धरातल भिन्दै छ। फेरि हामी नङ्ग्रा मासु छ जस्तो छौँ, तर हिस्टोरिकल ब्याकग्राउन्ड पनि भिन्दै छ, पोलिटिकल ब्याकग्राउन्ड पनि भिन्दै छ।
पोलिटिकल ब्याकग्राउन्ड
अनि आज म यहाँ के गीत गाउँछु, उताको त्यो गीत उता बुझ्दैन, उताकोले के राजनीतिक गीत गाउँछ यहाँको मान्छेले पचाउँदैन। त्यसले गर्दा आफ्नो आफ्नो स्थानमा बसेर आफ्नो आफ्नो राजनीति गऱ्यौँ, हामीले समाज निर्माण गर्ने काम गऱ्यौँ भने चाहिँ अति उत्तम। म पनि चाहदिनँ कि हामीले कसैले पनि यताको पाटाकोले कसैले पनि सिक्किममा गएर राजनीति गरोस् भन्ने म चाहदिनँ।
विशेष गरेर तपाईँले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति म आमरण अनसन समेत बस्न तयार छु भनेर भन्नुभएको। जिटिएको यो अहिलेको तपाईँ जुन बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान भएर पनि म आमरण अनसन बस्नु पऱ्यो भने बस्छु भन्ने कुराहरू सुरुमा आएको थियो। अहिले योबारे के आफ्नो विचार के कस्तो छ?
हेर्नुहोस्, मैले भने समयले जति बेला जे माग्छ म गर्न तयार छु। हेर्नुहोस्, 86को आन्दोलनमा म जेल गएको हो, तर त्यति बेला पनि म बरमपुर जेल पुगेको हो, तर बरमपुरमा ज्यादा बस्नु परेन, मलाई 9-10 दिन राखेर छोडिदिइहाल्यो, तर आएर म दार्जिलिङ जेल बसेँ, ठिक छ। अब 2007को आन्दोलन पनि 2013मा जेल पठाएँ 6 महिना, होइन। त्यस पश्चात 2007देखि आएको आन्दोलनमा म दुई दुईपल्ट भोक हडताल बसेँ, एक दिन एकपल्ट 9 दिन डिएम अफिस दार्जिलिङको अगाडि, र जेलमा बस्दाखेरि म 10 दिन बसेँ। अस्ति जिएमसिसीले को कुरामा पनि मै हो पहिलो व्यक्ति जो रेज गरेको थिएँ कि अब नेताहरू चाहिँ भोक हडताल बस्नुपर्छ। म त मेरो नाम पनि दिइसकेको थिएँ, तर बिचमा फेरि पठाएँ, अब को पपुलारिटी हुन्छ भन्ने कुरा भएछ त्यहाँ, ओ विनय तामाङ त पपुलर भएर जाने रहेछ भनेर चाहिँ अब डरले अब यस्तो छ, अब गोर्खाल्यान्डमा त पपुलरको कुरा छ यहाँ, म त पपुलर हुनुको लागि गरेको होइन। म जाति र आफ्नो मुद्दाप्रति म कमिटेड छु, अहिले पनि म भन्दैछु कमिटेड छु। भोलिको दिनमा जहाँनिर आवश्यकता पर्छ, यदि मैले भोक हडताल बस्नै पर्छ भने म तयार छु नि। म आज यो होइन कि होइन म त यहाँ बसेँ होइन, म कुवा पनि पाइहालेँ, अब चाहिँ म जाँदिनँ भनेको होइन। हेर्नुहोस्,
विमल गुरुङसँगै हुनुहुन्थ्यो पहिलाको, अब तपाईँहरूको अध्यक्ष हुनुहुन्थ्यो है। उहाँले पनि गोर्खाल्यान्डको आन्दोलन त गर्यो, मान्छेलाई भावनात्मक रूपले धेरै कुदाए, मान्छेहरू शहीद भए, सिप्सुमा पनि शहीद भए, आन्दोलन धेरै प्रकारको जनताले दुःख पाए। उहाँको फेल्योर हुनुको कारणहरू के के लाग्छ तपाईँलाई? किनभने तपाईँ त नजिकको मान्छे हुनुहुन्थ्यो।
योपालिको चाहिँ हाम्रो बिचमा जुन ग्याप आयो, डिस्टेन्स भयो, हामी फाट्यौँ, त्यो चाहिँ मूल कारण हो। हामी चाहिँ अहिंसात्मक आन्दोलन गरौँ भन्ने पक्षमा थियौँ, तर उहाँले चाहिँ बारम्बार, मैले मात्रै नसुन्नु, अहिले मेरो पार्टीको दिग्गज नेतृत्वहरूलाई सुन्नु, बारम्बार मालीधुराको मिटिङमा बारम्बार क्लोज मिटिङ, अब हतियार उठाउनुपर्छ, अन्तिम लडाइँ हो, यो माटोले त हजारजना लाखजनाको गोर्खाको खुन माग्दैछ भन्छ। अब मान्छे मारेर गोर्खाल्यान्ड ल्याउने हो कि प्रथम कुरा मान्छे बचाएर ल्याउनु पऱ्यो नि, हो किन भन्नुहोस् त। काहीँ पनि हिंसात्मक आन्दोलनले, काहीँ पनि आर्म्स स्ट्रगलले, एउटा के अरे आर्म्स रेभोल्युसनले विश्वको इतिहासमा पनि उनीहरूले फ्रुटफुल आउटकम पाएको चाहिँ मैले चाहिँ देखेको छुइनँ, पढेको पनि छुइनँ। हिंसात्मक आन्दोलनको पक्षमा उहाँ रहँदाखेरि, उहाँको ग्रुप रहँदाखेरि चाहिँ हाम्रो ग्रुप चाहिँ हामी त्यसमा जाँदैनौँ, हामी चाहिँ गणतान्त्रिक ढङ्गमा गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो फाटो आएको मात्र।
राजनीतिमा एउटा तपाईँले राम्रो कुरा गरिरहनु भएको छ कि शून्य शत्रुको कुरा गर्नुहुँदैछ, हामी शत्रुविहीन राजनीति गरौँ भन्नुहुँदैछ। यो सन्दर्भमा अरू राजनैतिक दलका नेताहरूसँग पनि सम्बन्ध स्थापित गर्ने काम गर्नुहुँदैछ त?
मैले बारम्बार पेपर मार्फत, च्यानल मार्फत भन्दैपछि उहाँहरूले पनि त्यो पाठ सिक्नुपर्छ। तर अब कोही कोही बेला चाहिँ मैले त्यत्रो भन्दा भन्दै पनि उहाँहरूले स्टेटमेन्टहरू दिँदाखेरि मलाई नै गाली गरिरहेको छ हो। उहाँहरू पनि एक कदम अगाडि आउनुपर्छ, हामी पनि एक कदम अगाडि जानुपर्छ। आज मैले शत्रु जन्माएर राजनीति गर्नुभयो, रोहिणी रोडलाई मैले सुभाष घिसिङ रोड राख्ने थिइनँ। आज गोर्खा भवनमा विमल गुरुङले उक्काएर फ्याँकेको के अरे मार्बल, जहाँ चाहिँ सुभाष घिसिङको नाम थियो, ज्योति बसुको नाम थियो, 1996 सालमा उद्घाटन गरेको गोर्खा भवन त्यहाँ टाल्नु लगाएको छ। अब तपाईँहरू जाँदाखेरि देख्नुहुन्छ त्यहाँनिर कति सालमा यो गोर्खा भवन बनिएको रहेछ, दिल्लीमा पनि टाल्नु लगाएको छ। हेर्नुहोस्, त्यस्तो खालको राजनीति गर्नु जसले गर्यो गर्यो, उसको नाम रहनै पर्छ होइन। आज विमल गुरुङले गरेको छ भने उसको उकाउनु हुँदैन, भोलि हामीले गरेको ठाउँमा पनि उकाउनु भएन। आज एमएलएले गरेको छ भने ड्राखर जसोले गरेर बोर्डले गर्दैछ डेभलपमेन्ट, उनीहरूको मार्बल छ भने उकाउने काम छैन।
हाँकाहाँकी कार्यक्रम हेरिरहेका दैनन्दिनीका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर अब सम्पूर्ण जनता जनार्दन पहाडवासीलाई म तपाईँहरूको च्यानल मार्फत यही भन्न चाहन्छु कि आफ्नो गाउँ ठाउँ आफ्नो क्षेत्र सुरक्षित राखौँ, शान्ति राखौँ। अनि अर्को कुरो हामीले मानसिक चेतनामा अलिक परिवर्तन गरौँ। भौगोलिक विकास सँगसँगै मानसिक विकास हुन आवश्यक छ। साथसाथै हामीले यो जग्गा हाम्रो हो, यो जग्गा मेरो हो भन्ने एउटा भावना लिएर चाहिँ काम गऱ्यौँ भने विकास जुन पैसा आएर विकास गर्छ त्यो 25% त्यसले विकास गर्छ होला, तर यो मानसिक चेतना र मानसिक विकास राम्रो भएर sense of belonging, civic sense आयो भने त्यो 75% चाहिँ यसले पुरा हुन्छ र हामी एकदम ऱ्यापिडली हाम्रो विकासतर्फ जान्छौँ, समृद्धितर्फ जान्छौँ, हाम्रो इकोनोमी बलेर भएर जान्छ, हाम्रो आउने पिँढीलाई राम्रो मार्गदर्शन गर्ने जग्गा बनेर जान्छ। म यही भन्न चाहन्छु। अनि तपाईँहरूको च्यानल मार्फत सबैलाई पनि भाइले गर्नुभएको प्रश्नले धेरै हदसम्म तपाईँहरूको जिज्ञासा पुरा भयो होला। अझै जिज्ञासा छन् भने मलाई सोद्धा हुन्छ, यसरी नै आएर सोध्यो भने म भन्ने गर्छु। तपाईँहरूको जिज्ञासालाई पुरा गर्ने मेरो चाहना हुन्छ र समय समयमा यसरी आएर तपाईँहरूले पनि आएर सोधिदियो भने तपाईँले पनि पस्केर लगेर जनताको अगाडि राख्न सक्नुहुन्छ, हाम्रो सन्तानको अगाडि राख्नुहुन्छ। यसको यो महत् कार्यको निम्ति तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दैनन्दिनीको हाँकाहाँकी कार्यक्रममा आज जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका अध्यक्ष विनय तामाङ हामीमाझ हुनुहुन्थ्यो। हामीले जनताका मनमा बिजेका तिता मिठा कुराहरू हाँकाहाँकी गऱ्यौँ, उहाँलाई सोध्यौँ, उहाँले आफ्नो क्षमता अनुसार जनतालाई बुझाउने कोसिस गर्नुभयो। आगामी दिनमा पनि हामी जनताहरूलाई यस्तै हाँकाहाँकी कार्यक्रम मार्फत विभिन्न मनमा रहेका तिता मिठा जिज्ञासाहरू सोध्दै आउनेछौँ, नेतासँग हाँकाहाँकी कुराकानी गर्नेछौँ। आगामी अन्य कार्यक्रमहरूमा जनता अघि यसरी प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।